विश्वचर्चित पोर्चुगिज स्टार साउदी प्रो लिगको अल नासरका कप्तान क्रिष्टियानो रोनाल्डोले क्लब फुटबलमा अर्को कीर्तिमान कायम गरेका छन्। आफ्नो क्लब फुटबल करियरमा रोनाल्डोले 700 जितको कीर्तिमान बनाउन सफल बनेका हुन्। गैराती भएको खेलमा अल राइडलाई 2-1 ले पराजित गरेपछि क्लब फुटबलमा रोनाल्डो 700 खेल जित्ने पहिलो खेलाडी बने। 39 वर्षीय रोनाल्डोले उक्त कीर्तिमान बनाउने क्रममा एक गोलको योगदान समेत दिएका थिए। उक्त उपाधि बनाउन उनले स्पोर्टिङबाट 33 खेल, रियल मड्रिडबाट 316, म्यान्चेस्टर युनाइटेडबाट 214 खेल, युभेन्टसबाट 91 खेल र अल नासरबाट 66 खेलमा जित निकाले। आफ्नो फुटबल करियरमा 900 गोल गर्ने पनि उनी पहिलो खेलाडी बनेका थिए। अन्तर्राष्ट्रिय खेल पत्रिका मार्काको अनुसार रोनाल्डोको यो अविश्वसनीय यात्रा अझै जारी छ र यस्ता रेकर्ड थप बन्न सक्नेछ। रोनाल्डोले साउदी टोलीका लागि 94 खेलमा 85 गोल गरेका छन्। रोनाल्डोको उत्कृष्ट प्रदर्शनसँगै अल नासर साउदी प्रो लिगको तेस्रो स्थानमा उक्लन सफल भएको छ। साउदी अरेबियाको बुरेदा स्थित किङ्स अब्दुल्लाह स्पोर्ट्स सिटी स्टेडियममा भएको खेलमा अल नासरले अल रायदलाई 2-1 ले पराजित गरेको हो। यो महत्वपूर्ण जितसँगै अल नासरको उपाधि होडलाई थप बलियो बनाएको छ। खेलको प्रारम्भिक अवस्थाबाटै दुवै टोली फरक परिस्थितिमा मैदान उत्रिएका थिए। स्टेफानो पियोलीको व्यवस्थापनमा रहेको अल नासर लगातार अल फतेह र अल खालिज विरुद्धको जितलाई निरन्तरता दिन चाहन्थ्यो। उता लिगको पुछारमा रहेको अल रायद आफ्नो 6 हारको श्रृङ्खला तोड्न आतुर थियो। रोनाल्डोले 35औं मिनेटमा अल नासरलाई सुरुवाती अग्रता दिलाए। मार्सेलो ब्रोजोभिचको उत्कृष्ट पासलाई सदुपयोग गर्दै उनले गोल रक्षकलाई बिट गर्दै सहज गोल गरे। क्रिष्टियानो रोनाल्डोले पहिलो गोल गर्दै दोस्रो गोलका लागि असिस्ट पनि प्रदान गरे। दोस्रो हाफ सुरु भएको 2 मिनेटमै अल नासरले आफ्नो अग्रता दोब्बर बनायो। रोनाल्डोको क्रसमा नुवाफ बाउशलले गोल गरे। अल रायदले 2 गोलको अन्तर घटाउन प्रयास गरिरह्यो। अन्ततः 76औं मिनेटमा अमीर सायोदले अल नासरको डिफेन्सको त्रुटिलाई सदुपयोग गर्दै गोल गरे। यो गोलले अल रायदका समर्थकलाई केही आशा प्रदान गर्यो, तर खेलको परिणाम बदल्न पर्याप्त भएन। यस जितसँगै 38 अङ्क जोडेको अल नासर तेस्रो स्थानमा उक्लिएको छ, जसले अल हिलाल र अल इतिहादसँगको दूरी घटाएको छ। अल रायद लिगको पुछारतिर दबावमा छ। हाल 15औं स्थानमा 14 अङ्कसहित सङ्घर्ष गरिरहेको छ।